Hello guys, welcome to my channel and सबैलाई जय मसीह। अनि आजको मेरो भिडियो टपिक के छ भन्दाखेरि why God create the hell, परमेश्वरबुवाले नरक किन सिर्जना गर्नुभयो होला? यदि तपाईँलाई याद छ भने भिडियोलाई पज गरेर मलाई मुनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई एउटा सानो रिक्वेस्ट, मेरो च्यानल लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। तपाईँले यति गरे मलाई सेल्फ मोटिभेट हुनेछ। अनि मैले यो नरक किन सिर्जना गर्नुभयो भन्ने विषयमा मैले बाइबल पढ्दा अध्ययन गर्दा दुईवटा चिजलाई मैले इम्पोर्टेन्ट लिएको छु। पहिलो पद यूहन्ना सरी उत्पत्तिबाट र दोस्रो पद मैले यूहन्नाबाट लिएको छु। हुन्छ, यो विषयमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि त्योभन्दा अगाडि म तपाईँलाई सानो कुरा भनेर है यो विषयमा म अघि बढ्न चाहन्छु। यदि तपाईँले कसैलाई पिट्नुभयो अथवा कसैलाई मार्नुभयो, त्यहाँ लुट्नुभयो, त्यो पनि तपाईँको आमा बुवाले तपाईँलाई के गर्छ, मेरो नानी नादान छ, उसले के जानेन होला, अन्जानीमा गरेर क्षमा दिनुहोस् भनेर अरूको अगाडि हात जोडेर माफी माग्छ। किन? किन तपाईँलाई माया गरेको हुन्छ। अनि तपाईँ यति नोटिस गर्नुभएको छ भने तपाईँको आमा बुबा आधी पेट भए तापनि तपाईँलाई फुल पेट दिइरहेको हुन्छ। किन? किन तपाईँलाई माया गर्नुहुन्छ। उहाँले फाटेको लुगा लाए तापनि त्यही है लुगा एक दुई वर्ष अगाडिकै लुगा लाए तापनि तपाईँलाई हरेक वर्ष नयाँ नयाँ लुगा दिइरहेको हुन्छ। किन? किन तपाईँलाई माया गर्नुहुन्छ। उहाँको जुत्ताबाट खुट्टाले च्याए तापनि, बुढी औँला च्याए तापनि तपाईँलाई असल जुत्ता दिएको हुन्छ, तपाईँलाई ब्रान्डेड जुत्ता दिएको हुन्छ। किन? किन तपाईँलाई माया गर्नुहुन्छ। तपाईँको संसारिक आमा बुवा तपाईँलाई यति साह्रो माया गर्छ भने सोच्नुहोस्, स्वर्गीय पिताले तपाईँलाई कति माया गर्ला। मैले उत्पत्तिमा भने अगाडि है मैले इम्पोर्टेन्ट ल्याएको छु। उत्पत्तिमा यसो लेखेको छ, उहाँले आफ्नै स्वरूपमा मानिस जातिलाई सिर्जना गर्नुभएको छ, त्यो आफ्नै स्वरूपमा। अनि म तपाईँ दोस्रो भने यूहन्नामा यसो लेखेको छ, उहाँले संसारलाई यति माया गर्नुभयो, मानिस जातिलाई यति माया गर्नुभयो कि उहाँको एकलौतो पुत्रलाई हामीलाई दिनुभएको छ, उसको विघटन सनलाई हामीलाई दिनुभएको छ। किन? किन उहाँले हामीलाई यति साह्रो माया गर्नुभएको छ। त्यो पनि माया गर्दछ उहाँले है, त्यो हामीले बुझ्यौँ। तपाईँ किन नरक बनायो होला? It's a big question है। हुन्छ, यसलाई म हुन्छ यो क्वेसनलाई एन्सर यसरी दिन्छु म। लुसिफर तपाईँले भन्छ सर्च गर्नुभयो भने गुगलमा तपाईँ सर्च गर्नु सक्नुहुन्छ। लुसिफरको बारेमा विभिन्न है मुभी अथवा तपाईँले भिडियो देख्न सक्नुहुन्छ युट्युबतिर है। लुसिफर चाहिँ यसो भनेको छ बाइबलमा, उहाँलाई बिहानको तारा भनेको छ। लुसिफरको काम चाहिँ के थियो भन्दाखेरि परमेश्वरलाई खुसी गर्न र परमेश्वरलाई आराधना चढाउने थियो है, परमेश्वरलाई आराधना, उहाँलाई वर्सिप गर्ने थियो। अनि उसको एक पखेटा हम्काइले सारा स्वर्ग नै गुन्जामान हुन्थ्यो भनेर लेखिएको छ है। उहाँ चाहिँ स्वर्गको सबै वैभव दिएको थियो, सरी। अनि उहाँलाई आदित्य स्वर्गदूतले उहाँको लुसिफरको आज्ञा मान्थ्यो है, हुकुम मान्ने थियो। अनि एक दिन के भएछ भन्दाखेरि लुसिफरलाई घमण्ड आएछ, स्वर्गका सबै वैभव मसँग छ, आदित्य स्वर्गदूत मेरो हुकुम मान्छ, म त्यो सिंहासनमा बस्ने योग्यको छु, जहाँ परमेश्वर बुवा बसेको छ त्यो योग्यको म छु, परमेश्वर बुवाभन्दा उच्चतरको म छु। त्यो उसलाई त्यो घमण्ड आउँदाखेरि चाहिँ परमेश्वर बुवाले उसलाई नरकबाट सरी स्वर्गबाट निकालिएको छ, साथै 33 करोड स्वर्गदूतलाई पनि निकालिएको छ। त्यतिखेर चाहिँ नरकको सिर्जना भएको, त्यतिखेर चाहिँ परमेश्वर बुवाले नरक बनाएको छ। अनि धेरै जसोले यो मान्छ कि लुसिफर चाहिँ नरकको राजा हो। यो चाहिँ सरासर गलत हो। लुसिफर नरकको राजा होइन, लुसिफर चाहिँ नरकको कैदी हो। He is a prisoner of the hell है। त्यतिखेर चाहिँ नरक बनाएको हो। अनि यसै कारण चाहिँ नरक सिर्जना गरेर चाहिँ लुसिफरलाई चाहिँ नरकमा, नरक मतलब अब सिधा तौरमा भनौँ भने जेल, नरक चाहिँ लुसिफरको लागि जेल हो है। हुन्छ, अनि मेरो भिडियो यतिमा म अन्त गर्न चाहन्छु। आशा गर्छु तपाईँहरूलाई मन पर्यो भनेर है, तपाईँले केही बुझ्न सक्नुभयो र मैले तपाईँलाई केही बुझाउन सकेँ भनेर। हुन्छ, तपाईँलाई जय मसीह। फेरि पनि तपाईँलाई सानो रिक्वेस्ट, मेरो भिडियोलाई लाइक, सब्सक्राइब अनि सेयर गर्नुहोला। हुन्छ, परमेश्वर बुवाले तपाईँलाई धेरै धेरै आशिष दिएको होस्। जय मसीह।